Hello everyone, welcome back to my channel. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। फर्स्ट अफ अल सम्पूर्ण फ्यामिलीलाई गुड मर्निङ, शुभ प्रभात होइन। अनि त्यही छ है, भिडियो स्टार्ट भइसकेको छ। अनि आज मौसमको कुरा गरौँ। मौसमको कुरा गरौँ। मौसम एकदम जातिकै छ, घाम माथि निक्लिसक्यो, भइसक्यो है, खुलिसकेको छ। हिजोभन्दा चाहिँ अलिक खुल्लै खुल्लै भइसक्यो, ट्याक्कै पारेर छनक्कै। अनि अहिले चाहिँ चिया सिया खाइसक्यो हामीले, खाजा खाएको छैन, खाजा खाएर फेरि जानुपर्ने छ मासतिर, ड्युटीतिर होइन। पुच्छर हलाउँदै आउँदैछस् नि, आइज केटा, आइज आइज, ज्याकी आइज ज्याकी, हे हे हे, चाट्नु पर्ने, तलै तलै चाटिहाल्नु पर्ने, तलै चाटिहाल्नु पर्ने। के खोज्दै खाँदैछ यसले। अनि त्यही हो, हिजोको दिन काम गर्नु मिल्दैन थिएछ, हामीले चलन हुन्छ आफ्नो होइन, अनि बार्ने गर्नु भएको रहेछ, ड्याङ्की ड्याङ हानेर झन्डै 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 होइन। तर उमा भएको अन्जानमा भएको हो होइन, जानी जानी गरेको होइन, थाहा पाउँदा पाउँदै गरेको छुट्टै कुरो, तर हामीले बिर्सेर गरेको हो कि त्यो भएको कारणले गर्दाखेरि थाहा पाउनु बित्तिकै हामीले छोडिदिइहाल्यौँ, सकिहाल्यो है। अनि जहिले पनि जहिले पहिल्यैदेखि बारेर आउनुभएको अरे कि हिजोको दिन चाहिँ, अनि यसरी भन्नुहुँदै थियो त्यो चाहिँ किन यति हतारमा कता, अनि त्यस्तो रहेछ, के जान्नु त हामीले त होइन।
सुरु भनेको त्यति मात्र छ यिनीहरूले।
होइन, जस्तालाई केही गर्दैन सानो। जस्तालाई हानिसकेपछि माउ लाग्दा दिँदैन क्या, त्यसको तापले गर्दा माउले खान सक्दैन।
अब त्यस्तै गर्नु पर्ला जस्तो छ।
यहाँ त ठुलो भाइ पो बसेको थियो, अहिले त सानो भाइ देख्छु।
ठुलो भाइ थियो, सानो भाइ भयो नि त अहिले त है।
ठुलो भाइ सानो भाइ भयो जस्तो छ, डप अरे
यिनीहरू चाहिँ खाँदैन एक एउटा
त्यो त खाँदैन।
टोपी पनि।
एउटा खाँदैन।
त्यो पल्लो त्यो झन् बलियो त।
खाटको लागि राख्नु कि भनेको अब यति लाग्छ। अपुगमा पुरानो बाटाले अपुगमा
पुरानो घर जस्तो कुन लामो छ?
चौडाइ लम्बाइ पनि लामै छ दाइ,
लामो त यो छ नि अहिले
कति हात लामो?
चौडाइ पनि लामै छ।
त्यो पहिलाको काठहरू त दाइ
24 25।
सबै छोटो छोटो।
हजुर
त्यो के भन्छ ऊ छैन, बल सुधा पनि मिलेन क्या, केही काम लागेन त्यहाँ। त्यही बाटा यसो
बिचमा काँटा लगाएको भयो टेकाएको
हजुर
टोपी कडक लागेको छ।
माझमा
हजुर।
अनि त्यो मिल्यो भने त्यही बाटाहरू मात्रै मिल्छ, नत्र कोरा पनि छोटै, सबै चाहिँ छोटै छोटो,
कोरा त छोटो अलिअलि गाँस्नु पर्यो।
अब कोराहरू सबै गाँस्दै ल्याउनु लाउनु पर्यो। 3टा 6वटा चाहिँ वार पारे।
डोलो छ छवटा,
सबै छोटै छोटो।
हजुर
अनि अरू चाहिँ त्यही पहिलेका कोरा लाउने
हजुर, पहिलेकै जोर गाँस गर्दै त्यसरी
लु ओ
भयो।
पुऱ्याउनु नसकिने
चल्दैन।
ए खाजा खाने बेला भएको त्यो चाहिँ सुटुक्कै यिनीहरूको स्कुल बिदा भइसक्यो होइन,
हजुर हजुर, म भकाएर बनाउनु अरे अब बाख्रालाई।
के को भगाएर कसले भन्यो?
तपाईँहरू
ल त्यसो भए तिमीहरूकै छ दिन, म केही भन्दिनँ, दिन तिमीहरूकै हो। यो टर्च चाहिँ किन बाहिर, यो टर्च हराउला अहिले फेरि,
चम्चिया छ है आमा।
यो टर्च किन बाहिर हराउला?
गर्ने भए ठाउँमा अलिक गाह्रो हुन्छ।
ओइ।
माइला लु छिटो खाजा साजा खाएर लु जानुपर्छ, हामी पनि ढिलो भइसक्यो।
के हो तिमी पनि के अरे टिकटक लाइन हो।
हिँड्नु भएको दाइ? ए खै त नि, यस्तै छ, यस्तै छ है, यस्तै छ।
ल छल है त म चाहिँ
चिलाउनुसम्म चिलायो तँलाई,
ल छल
यो वाला गर्छ।
त्यस्तो छल
ए मेरो पनि घाँटी बज्दैछ त, आँखा सुद्धा चिलायो तेरो। नसक्ने।
दुखेन दुख्दैन
ठुलो भाइ गइसक्यो?
घाँस काट्न जाने अरे।
ठुलो भाइको पालो सानो भाइ आएको हो। चप्पल अनि चप्पल लाउनु पर्दैन, यत्रो जाडोमा अनि डुक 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 गर्दै शीतमा हिँड्छ मान्छे त खत्रै हो।
जाने
यो
के जान्छ हौ?
ल ल ल ल, खाजा पसिसक्नु भयो मम्मीले। माइला ओइ हेर न फेरि भित्र पस्ने। लु खाजा साजा, म पनि खाजा खानु आउँछु अब छिटो। म खाजा साजा खाएर जानुपर्छ माथितिर ड्युटीतिर। आज त हुन्छ होला सोधेर। पुरै हुन्छ के, पुरै धुमिरहेको थियो, अहिले चाहिँ अलिक फुल्दैछ। जे होस् सब ठिकठाकै छ, अल फाइन होइन। अनि ल साथीभाइहरू, अब म के गर्छु भने खाजा खान्छु, खाजा खाएपछि फेरि ड्युटीतिर जानु छ। ल के गर्नु, त्यस्तै छ, ड्युटी निभाउनै पऱ्यो होइन, सुरु गरिसकेपछि अन्त्य गर्नै पऱ्यो। अनि त्यही हो, अब खाजा खानु पऱ्यो। खाजा खाइसकेपछि चटक्क पारेर म जान्छु काम गर्नु। जुम्रा पलाइसक्यो क्या हो होइन, धुनु त धुँदै गरेको, यत्रो जवान भइसक्यो, अब त जुम्रा नपलाउनु पर्ने हो। होइन होइन, हेर्छ पारेर, हेर्छ पारेर। अब मर्छस्, तेरो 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 कान चुड्यो के, तेरो नाक चुड्यो, तेरो नाक चुड्यो के, तेरो नाक चुड्यो। अब अल्छाइस, अब त तेरो नाक चुड्यो। तँलाई त के गर्नु र, खै यसो गर, नाक चुड्यो तेरो अब। ल जा, तर्छ, तर्नु मात्रै जानु छ गरेर।
लु छिटो न नाम टिका।
हुन्छ हुन्छ हुन्छ, अब घाम माथि गइसक्यो। ल साथीभाइहरू, म अब खाजा खान्छु, त्यसपछि जानुपर्छ मासतिर ड्युटीतिर। अब ड्युटीतिर भेटौँ। ओके।
सार्वजनिक विधानी के है
सार्वजनिक बिदा हो। ल त्यसो भए
साप्दाही
ल ल ल ल। घरको हालत यस्तो भइसक्यो। त्योहरू हानेर अहिले कोराहरू हानिँदैछ।
13 फुट बिटा 13 फुट हो।
त्यो चिरुवा कोरा नै हाल्नु भनेको त नपाउने रहेछ काठे, छोटो छोटो मात्रै क्या। अनि त्यो भएको कारणले गर्दाखेरि डोले कोरा हाल्नु पऱ्यो हामीले। त्यो ठ्याक्क 13 फिटको गर्नु र
डेम्बु पा मेन
12.5 राखिदिउँ न त। यिनीहरूले जोड्दा हुँदैन, तिनीहरूलाई यिनीहरूले जोड्दा हो।
ओ चाहिँ बाटा चाहिँ त ल ओ चाहिँ बाटा चाहिँ
नभए 12.5 फुट राखौँ।
ओ
सकेसम्म काट्नु नपर्ने गरी होइन, नष्ट हुन्छ होला बरु खप्टा
र त फुटेको अलिअलि ऊ भने अलिकति सेक्सन भाग चाहिँ निकाल्नु पर्छ क्या।
काट्नु मिलाएर। अब यहाँ कति हुन्छ यता
मुखपाट टसाउनु पर्यो नि त।
यो बलीदेखि यता तल्लोपट्टि चाहिँ कति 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 जति छोड्नु बुबा?
आदि नि साथ
यो बलीदेखि यसलाई चाहिँ कति जति छोड्ने यहाँ? यहाँ यो कति छ ठ्याक्कै? कति कति फुट छ?
आदि नि चित मेन्दी अलिक माथि सारो
4 ए 8 फुट पनि रहेनछ नि।
छैन अझै
7 फुट 9 इन्च, 7 फुट 9 इन्ची, 8 इन्ची रहेछ।
कसरी हुन्छ।
13 फिट यहाँ छ यो, अझै तोली आँट्यो नि, तोली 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 13 फुट ठ्याक्कै ठ्याक्कै 13 फुट नै राख्नुपर्छ।
13 फुट बनाउनुलाई
13 फुटै राख्नु र
ऊ अलिकति सेक्सन भाग निकाल्नु पर्यो, माथि दरिनमा टाँसिने भाग
हो नि हो।
13 फिट हुँदाखेरि अलिकति सेक्सन गर्नुपर्छ, यसलाई अलिकति माथि उ गर्नु पर्यो नि त। बलिदी थेनमा
13 त्यतिमा 13 भयो।
13 भन्दा अलिकति बढी नै थियो।
कति छ 1 फिट अरे 1 इन्ची जति बढी छ।
होस् होस् त्यति
त्यसो भए यसो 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 गर्नु, यसो खोइ
सेक्सन सेक्सन
आइज त ऊ त्यो र यो जा उता जा त, उता जा न।
त्यहाँ कति निकाल्नु हुन्छ?
होइन भित्रभित्र हेर्दा त पिल्लरको भित्रभित्र हेर्दा नाप त कति कति देखियो, कति छ यो खम्बाको भित्रभित्र कति छ?
11 फिट 1 इन्ची छ।
11 फिट 1 इन्ची भनेपछि यति यहाँ यति जति राख्दा हुन्छ कि अलिकति धेरै? यति जति राख्दा हुन्छ यहाँ कोराको
हो निलेङ बढी दो
13 फिट ठ्याक्कै हुने रहेछ। 13 फिट ठ्याक्कै यति आउँदैछ यो।
यतिले।
13 फिट बनाऊ न, 13 फिट
ल त्यसो होइन, अब 13 फिट बनाऊ।
अलिअलि सेक्सन भाग तल मुखपाट टाँस्नुलाई।
लु चक्कु दाब्दिनँ मेन वा केरा पाक्दैछ ऊ त्यहाँ साथीहरू, ऊ त्यो केरा पाक्दैछ पहेँलो देखिन्छ।
फेन दिशा बुका दाबमा काट्यो।
लु
उफ गर्मी हुनु थाल्यो अब त दिउँसो त गर्मी हुँदैछ। एकचोटि खोइ
यसलाई कसले कुटेको रुँदै रुँदै आएछ।
तल तल जाने त
ओदोमाइलु तो मेन ए उदोङ हो
14 फुट 44 इन्ची यहाँ पुग्दैछ, 14 फुट 44 इन्ची यहीँ त्यति उफ्रिँदैछ।
मिल्यो।
खै छोड्नु त, केलाई काटी पठाउनु त फुक लगाएर, केलाई काटी पठाउनु त फुक लगाएर
बस्ने
कुनलाई
यसलाई यो फुटेकोलाई
तिम्रो भेषमा
नफुकाल्नु
तल
यसरी नै।
नफुकाल्नु।
तिमीले आएको।
घडी म्याक्स।
उपाय
ओ मलाई लग न तल आमा।
यहाँदेखि
मान्छे देखिँदैछ, घोप्टो न घोप्टो हुँदैछ तेरो क्यामेरा।
फुट्छ होला।
जे गर्दा पनि हुँदैन, दिमाग खराब। घाम उता पुगिसक्यो हो।
पछाडि जाउँ न कता।
आज काम केही देखिएन, यता जोर घाँस ठाकठुक गर्दा गर्दै त्यतिकै भयो। तपाईँहरू चाहिँ माटो लिएर आउनुभएको?
जम्छु।
ल त्यही हो साथीहरू, आजको भिडियो यति नै। आजको भिडियोलाई मैले यति नै अन्त्य गरेँ। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, love you all, bye bye, tata.